श्रद्धेय सम्पूर्ण सामाजिक सञ्जालमा जोडिनुभएका मित्रगणमा हार्दिक नमन गर्न चाहन्छु। आज पनि म यहाँहरूमाझ अर्को एउटा उपयोगी र महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। स्किप नगरिकन, भिडियो अलिकति लामो हुन सक्छ, स्किप नगरिकन हेरिदिनु हुनको लागि पनि म पूर्ण विनम्र अनुरोध गर्दै आजको यो भिडियोतर्फ म लाग्दछु। अहिले पनि मसँग अर्को एउटा ब्रोसर मेरो हातमा छ। यो पनि नेपाल सरकार स्वास्थ्य मन्त्रालय टेकु काठमाडौँद्वारा चाहिँ उत्पादित यो ब्रोसर मधुमेह सुगर पनि भन्छौँ हामी, र यसलाई हामीले गाउँघरमा चिनी रोग पनि भन्ने गर्छौँ। यो मधुमेहको बारेमा एउटा सानो जानकारी लिएर यहाँहरूमा उपस्थित भएको छु। यो ब्रोसर यस्तो किसिमको रहेको छ र यसमा म क्रमैसँग यहाँहरूमा यो ब्रोसरमा रहेको जानकारीहरू सम्प्रेषित गर्न अनुमति चाहन्छु। मधुमेह अर्थात् डायबिटिजलाई सामान्य भाषामा चिनी रोग भन्ने गरिन्छ। रगतमा ग्लुकोजको मात्रा बढी भएपछि हुने रोग नै मधुमेह हो। प्यान्क्रियाज नामक ग्रन्थीबाट उत्पादन हुने इन्सुलिनले रगतमा ग्लुकोजको मात्रा नियन्त्रण गर्ने गर्दछ। यो ग्रन्थी रोगग्रस्त भएको अवस्थामा पर्याप्त मात्रामा इन्सुलिन उत्पादन हुन सक्दैन, जसका कारण रगतमा ग्लुकोजको मात्रा अत्याधिक बढेको हुन्छ भने कोशिकामा शक्तिको उत्पादन हुन नसकेर शरीर कमजोर हुँदै जान्छ। यही अवस्थालाई मधुमेह अर्थात् चिनी रोग भन्ने गरिन्छ। यो रोग हरेक उमेरका व्यक्तिहरूलाई लाग्न सक्दछ। यो रोग हुने कारण उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र धूमपान तीन प्रमुख कारक शत्रु हुन् यो रोगको लागि। जस्तै उच्च रक्तचाप, मधुमेह हुने मुख्य तीन कारणहरू उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र धूमपान। अनुवांशिक कारण, यो वंशको कारण पनि बाबु र आमामा मधुमेह भएको खण्डमा छोराछोरीमा पनि सर्ने सम्भावना उच्च रहन्छ। आवश्यकभन्दा बढी तौल भयो भने पनि मधुमेह हुने सम्भावना बढी हुन्छ। व्यायामको अभाव भयो भने, शारीरिक एक्सर्साइज हामीले गरिएन भने, अस्वस्थ जीवनशैलीका कारण पनि मधुमेह हुने भयो। त्यसै गरी अर्को अस्वस्थ आहार विहार, जस्तै हामीले चाहिँ चिनीजन्य कुराहरू अलिक बढी खाइयो, राम्रो सुताइका कुराहरू भए, आराम व्यवस्थापन कुराहरू भएन भने मधुमेहको हुने सम्भावना बढी देखिने रहेछ। अब यसको स्थिति, विश्व स्वास्थ्य सङ्गठनले मधुमेहलाई विश्वको नयाँ महामारीका रूपमा चित्रित गरेको छ। सङ्गठनको तथ्याङ्क अनुसार विश्वभरका 40 देखि 59 वर्ष उमेर समूहका 38 करोड 20 लाख भन्दा बढी मानिसमा मधुमेहबाट पीडित भएको रेकर्ड छ। मधुमेह भएकाहरूमध्ये 80% मानिस न्यून र मध्यम आय भएका देशका बासिन्दाहरू छन्। नेपालमा पनि 40 वर्षसम्म उमेर समूहका करिब 15% भन्दा बढी मधुमेहबाट ग्रसित रहेको र सो उमेरभन्दा माथिका करिब 19% रहेको जानकारी छ। लक्षण, यदि सुगर चाहिँ रगतमा यदि सुगर 100 देखि 126 मिलिग्रामको बिचमा देखियो भने मधुमेह रोग लाग्ने सम्भावना भएको मानिन्छ। त्यस्तै खाना खाएपछि सुगर 200 मिलिग्रामभन्दा बढी देखिएमा पनि ब्लड सुगर बढेको मानिन्छ भने 140 देखि 199 सम्म भएमा मधुमेहको जोखिम मानिन्छ। रगतमा ग्लुकोजको मात्रा 180 मिलिग्रामभन्दा बढी पुगेको अवस्थामा मात्र पिसाब जाँचेर मधुमेह पत्ता लगाउन सकिन्छ। कतिपयलाई कुनै लक्षण बिना नै मधुमेह देखिन पनि सक्छ। जस्तै छिटो छिटो पिसाब लाग्ने र तिर्खा लाग्ने, बढी भोक लाग्ने, शरीरको वजन घट्ने, थकाइ महसुस हुने, शरीर कमजोर हुने, लामो समयसम्म चोटपटक निको नहुने, हातखुट्टा झमझमाउने, रिङ्गटा लाग्ने पनि मधुमेहका लक्षणहरू हुन सक्छन्। प्रभाव: दृष्टिघात, अन्धोपन हुन सक्ने सम्भावना अत्याधिक हुन्छ। हृदयघात, मस्तिष्कघात, मृगौलाघात र अङ्गघात हुने सम्भावना एकदमै बढेर जान्छ। शरीरका संवेदनशील नसा, छुँदा थाहा नपाउने नसा, संवेदनशील नसामा असर गर्दछ। सबैभन्दा बढी हातखुट्टा झमझम गर्ने समस्या देखिन्छ। बच्ने उपाय: समयमै ध्यान दिए मधुमेहबाट बच्न सकिन्छ। यो रोग लागिसकेपछि रोगीको आयु बढाउने अर्थात् रोगको व्यवस्थापन गर्ने विकल्प मात्र बाँकी रहन्छ। खानपान र व्यायामबाट मधुमेहलाई नियन्त्रणमा ल्याउने प्रयास गर्नुपर्छ। आएन भने औषधि नै खाने गर्नुपर्छ। रोगको व्यवस्थापनका लागि निम्न उपायहरू गर्न सकिन्छ। जीवनशैली परिवर्तन, तौल नियन्त्रण, नियमित व्यायाम गर्नुपर्ने, पानी पिउने प्रशस्त मात्रामा, सन्तुलित र नियमित भोजन गर्ने, मानसिक तनावबाट टाढै रहने, पर्याप्त सुत्ने, धुम्रपान र मद्यपान त्याग्ने र बढी चिल्लोयुक्त पदार्थको सेवन नगर्ने, सकेसम्म गर्नु परे कम गर्ने, रक्तचाप नियन्त्रणमा राख्नुपर्ने, बिरामीले प्रत्येक 6-6 महिनामा आँखा, मुटु, मृगौला लगायतको परीक्षण गर्नुपर्ने हुन्छ। ल, यो मधुमेहका लागि यो सूर्य नमस्कार अत्यन्तै बढी उपयोगी रहेछ र मण्डुकासन पनि गर्न सकिने रहेछ। त्यसको लागि यहाँहरूमाझ म अलिकति देखाउन गइरहेको छु। हेरेर तपाईँहरूले पनि यसलाई नियमित अभ्यास गरेर मधुमेहलाई हामी नियन्त्रण गर्न सक्छौँ। र अन्तिम एउटा यहाँ स्लोगन रहेछ, एउटा भनाइ, आदर्श वाक्य: जीवनशैली परिवर्तन, तौल नियन्त्रण, नियमित व्यायाम नै मधुमेह नियन्त्रणको उत्तम उपाय हो। पुनः मैले यसलाई वाचन गर्न चाहेँ। जीवनशैली परिवर्तन, तौल नियन्त्रण र नियमित व्यायाम नै मधुमेह नियन्त्रण गर्ने सबैभन्दा उच्च राम्रो प्राकृतिक उपाय हो। यहाँहरूमा भिडियो पुरा हेरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूबाट म ओझेल पर्न चाहन्छु।